ल साथीहरू, यो चाहिँ फेभरेट प्लेस हो होइन, एकदम दामीवाला चाहिँ ठाउँ हो। हेर्न सक्नुहुन्छ लाइटिङ, वा हो झिलिमिली। अब फेरि यसलाई चाहिँ ब्याट्री ब्राइटनेस हटाएर देखाउने सिटी सेन्टर। यहाँ दादाले चाहिँ बजाइसक्छ, मेनका पनि बजाइसक्छ, दिदीले र मैले बजाएको हुन्छ। अनि ल म देखाउँछु, यो चाहिँ टोफुको छैला, भेज छैला। अनि यो चाहिँ चिकन चिल्ली, ए होइन चिल्ली के भन्छ यसलाई, टोफुकै चिल्ली। साथीहरू होइन, म चाहिँ पुरै यहाँको मुभमेन्ट पो हेरिरहेको छु, यस्तो दामी लाग्यो पुरै छाड्दिनँ होइन। तपाईँहरूलाई पनि बब्बा लाग्यो होला हेर्नु त, वाउ। अझ यो भिडियोमा भन्दा पनि रियलमा यति राम्रो देखिनु भएको छ, पुरै छाड्दैन। लास्ट
What's going on?
मैले खाएँ फर्स्ट 70 ट्रायल, सेकेन्ड हानौँ 3 4 5। यत्रो पैसा हेर्नु त, यत्रो पैसा जिते साथीहरू, यहाँ हेर्नु कति छ। Oh my god. Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो भन्दा पनि दिन होइन रातमा हो, नयाँ रात नयाँ भिडियो। अनि सो साथीहरू, मैले चाहिँ लामो समय एकदम धेरै समयपछि भिडियो आज भ्लग स्टार्ट गरिरहेको छु, किनकि भन्नुहुन्छ भने यहाँ चाहिँ अब पुरा क्रिसमस आउनु लागेको छ। अनि क्रिसमसको लागि चाहिँ एकदम धेरै नै झिलिमिली लाइटहरू एकदम दामी हुन्छ नि त यहाँको माहौल। अनि सो हामी चाहिँ त्यहाँ हेर्नको लागि जाँदैछौँ होइन। अनि सो तपाईँहरूलाई आजको दिनहरू के कस्तो हुन्छ सबै देखाउने छु, भिडियो लास्टमा हेर्नु होला। अनि तपाईँहरू यदि मेरो युट्युब च्यानलमा भर्खरै पहिलोचोटि यो भिडियो देखेर ओपन गर्नुहुँदैछ भने चाहिँ ट्याक्कै सब्सक्राइब हानिदिनु होला, एउटा सब्सक्राइब बढाइदिनु होला भन्दै आजको भिडियो सुरु हुँदैछ साथीहरू। अनि यस्तो रमाइलो हुन्छ होइन, यस्तो पोहोर एक वर्ष भयो नि त, एक वर्ष पहिला हामी त्यहाँ जान्थ्यौँ। अनि एक वर्षपछि त हामी पहिला त्यहाँ त डेली हाम्रो त्यहाँ त जक्सनै भएको थियो क्या साथीहरू, जहिल्यै जाने होइन, मस्त घुम्ने ओर्ने, हामी त जति बेला पनि त्यहीँ हुन्थ्यौँ क्या सेन्टरमै। अनि सो अनि अहिले त नगएको नै 6-7 महिनै भइसक्यो जस्तो लाग्छ क्या सेन्टर। अनि सो आज चाहिँ जाउँ भनेर फेरि रात परिसक्यो हेर्न सक्नुहुन्छ पुरै रात। तर यो रात किन पऱ्यो थाहा छ तपाईँहरूलाई? अहिले यहाँ यति छिटो रात पर्न थालेको छ नि, कुरै छाड्दैनौँ। अहिले त यहाँ घामै देखिँदैन, घाम नदेखेको ठ्याक्कै 2-3 हप्ता भइसकिसक्यो होइन। घामको अनुहार कस्तो हुन्छ थाहा छैन, 3 हप्ता जस्तो भइसक्यो, अहिले घामै लागेको छैन, पुरै पुरै ढुस्सो अँध्यारो हुन्छ। अनि त्यही हो, सुतेदेखि उठेसम्म नै एउटै खालको मौसम देखिरहेको हुन्छ। अनि जस अहिले त यति चाँडो रात पर्छ कुरै छाड्दैन। पहिला पहिला 11, 11:30सम्म घाम लागिराख्ने देश अहिले एक्कासी अँध्यारो भएछ। अनि त्यही हो साथीहरू, आजको लाइटिङ हेर्नुपर्छ है त के कस्तो। साथीहरू आज चाहिँ धेरै लामो समयपछि चाहिँ ट्रेन स्टेसन देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, यो चाहिँ ट्रेन स्टेसन हो। यहाँबाट चढिसकेपछि चाहिँ हामी जान्छौँ सेन्टर। यहाँबाट चाहिँ हामी चाहिँ 5 स्टेसन चढेपछि सेन्टर पुग्छौँ साथीहरू। त्यही हो भने धेरै समयपछि आज भ्लग गरिरहेको छु, हल्का बोल्न अझ अकड मकड बक्कड हुनसक्छ, केही छैन। अब चाहिँ ट्रेन आइसकिसक्यो। अनि सो हामी चाहिँ ट्रेन यहाँबाट आउँदैछ, हेर्न सक्नुहुन्छ। अब कति छिटो आइपुग्छ चाहिँ हेरौँ है। आयो आयो,
अहिले त यता रोक्छ होला होइन?
अलिकति अगाडि रोक्छ, त्यसो यसै थाहा हुन्छ साथीहरू। यो एबिसी लेखेको हुन्छ नि त, त्यसको जहाँ मुख छ त्यहाँनिर रोक्छ ठ्याक्कै ठ्याक्कै, कहीँ दायाँ रोक्दैन। सो त्यही हो। अनि आइसक्यो ट्रेन, यहाँ दुईतिरबाट सिधा एकैचोटि आइदियो क्या। वाह, जुत्तो झन्डै ट्रेन स्वाटक्क छ। सो हामी यहाँबाट भित्र जानुपर्ने हुन्छ, सायद सन्सिँदैन होला। साथीहरू अहिले चाहिँ हामी सेन्टर आइसक्यौँ। अनि सो सेन्टर चाहिँ अहिले यो हो, यो चाहिँ यतापट्टि हो। अनि उतापट्टिको लाइटिङमा जाँदैछौँ। अनि चाहिँ यहाँ चाहिँ मान्छेहरू अहिले हेर्न सकिन्छ। पहिला पहिला समरमा खासै मान्छे हुँदैन नि, अनि अहिले चाहिँ विन्टर लागेपछि चाहिँ पुरै मान्छेहरूको यति भिड चाप बढ्छ यहाँ, कुरै छाड्दै। अनि जस्ट हामी चाहिँ यता आइसकिसक्यौँ, अब जाँदैछौँ। हामी चाहिँ सेन्टर आइसक्यौँ। आज चाहिँ 9 डिग्री रहेछ साथीहरू, 9 डिग्रीहरू त धेरै हो नि त है। 9 डिग्री रहेछ, अझै मान्छे परेको छैन। अझै पहिला यति बेला उहिले हिउँ परिसकेको थियो होइन, नोभेम्बर फर्स्टमै परेको थियो भनेपछि अहिले चाहिँ परेको छैन साथीहरू। अहिले चाहिँ नोभेम्बर 8 कि 9 भइसकिसक्यो, तर परेको छैन साथीहरू। अनि 9 डिग्री रहेछ। अनि त्यही हो साथीहरू, जस मजा आइरहेछ। अनि फिनल्यान्ड आएको नि एक वर्ष कटिसक्यो साथीहरू। आमामा फाइनली एक वर्ष भनेको सानो कुरा हो होइन, एक वर्ष बसियो देशमा। लागेको थियो 6-7 महिना टिकिँदैन, तर जबरजस्ती के गरेर टिक्यो, यस्तै छ। फाइनली हेर्न सक्नुहुन्छ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु, यस्तो डेन्जर यस्तो डेन्जर। सो अब हेर्नु होला टन टन स्लो मोसनमा देखाइदिउँ कि फास्टमा सुइँ। वा पुरै झिलिमिली भइसकेको छ साथीहरू। पहिला होइन ठ्याक्कै एक वर्ष पछाडि आएको है, यस्तो झिलिमिली भएछ है। वा अझै म तपाईँहरूलाई चाहिँ
नेपालको तिहार हो।
यहाँ नेपालको तिहार साथीहरू पुरै लाइटिङै लाइटिङ हुन्छ नि। यो चाहिँ बालेको रहन्छ क्या, त्यति राखेको रहेछ, पुरै लाइटै लाइट राखेर। अनि त्यस यहाँ चाहिँ यस्तो छ र अब उतापट्टि जानुपर्छ पुरै यो बलेको भए झन् कति राम्रो देखिन्थ्यो क्या, अझै बालेको हुन्छ, पछि पछि बाल्छ भने झन् यस्तो खतरा हुन्छ होइन, कुरै छाडिदिउँ है। सो त्यही हो, जाँदैछौँ हामी यहाँबाट सेन्टरमा। आज धेरै पछि आयो, मान्छेहरू कति धेरै भइसिन्छ क्या, लास्ट भइसिन्छ। हो ला आइयो। पहिला पहिला त हामी होइन साथीहरू यति धेरै आउँथ्यौँ यहाँ, कुरै छाड्दैन जहिले आउने क्या। बेलुका बेलुका भएपछि कहाँ जान्छ सेन्टर हुन त सुरु सुरुमा त होइन, अब विदेश आउनु त युरोप अनि के नै हो यस्तो र कुन त्यो कहाँ जाने यता होला त।
ल साथीहरू, यो चाहिँ फेभरेट प्लेस हो होइन, एकदम दामीवाला चाहिँ ठाउँ हो। हेर्न सक्नुहुन्छ लाइटिङ, वा हो झिलिमिली। अब फेरि यसलाई चाहिँ ब्याट्री ब्राइटनेस हटाएर देखाउने सिटी सेन्टर यहाँनिर हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई मेरो फेस देखाएर चाहिँ सिटी सेन्टर देखाउँछ है त, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर यस्तो दामी देखिन्छ। तर अहिले त मान्छे पहिलाको जस्तो हुनुहुन्न रहेछ, सायद हिउँ परेको छैन नि त, त्यही भएर होला। पछि हिउँ पर्न थालेपछि मान्छेहरू यति धेरै हुनुहुन्छ, त्यो साथै पनि यहाँ सिटी सेन्टर साथीहरू देखियो होला, सिटी सेन्टर जस दामी लाग्छ मलाई। अयो यहाँ चाहिँ तर पहिलाको जस्तो भिडभाड नहुने क्या साथीहरू, पहिला त यति भिडभाड हुन्थ्यो है, अनि चत्त त क्यानै क्यान हुँदै यति क्यान उठाउँदै मैले पुरै सार्दिएँ है। अहिले चाहिँ त्यस उठाएको छैन, कहीँ कहीँ भेटेको बेला ल्याउँछु त्यति। पहिला खोज्दै नै आइन्थ्यो साथीहरू, तर पहिलाको जस्तो लाइटिङहरू अझै पनि राखिसकेको रहन्छ।
What's going on? No, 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 no.
यस्तो दामी गीत गाएको थियो, कुरै छाडिदियो भने साथी तपाईँहरूलाई म यस्तो दामी देखाउनु गइरहेको छु यहाँनिर चाहिँ क्रिसमसको। सो हेर्नु होला है, यस्तो दामी हुन्छ, देखाउँछु अब तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ।
अहिले त
ओइ कति दामी
त्यो अफ गर्नु न लाइट, फ्ल्यास लाइट अफ गर्नु।
अफै छ, अफ छ। ओइ हेर्नु न सानो भाइ नाचेको हिउँमा चिप्लेको मुमिनहरू, ओइ कति राम्रो बनाएको। मुमिनको स्न्याप पठाएको छैन
Tänä vuonna Stockmannin satuikkuna
साथीहरू होइन। म चाहिँ पुरै यहाँको मुमिनको हेरिरहेको छु, यस्तो दामी लाग्यो, पुरै छाड्दिनँ होइन।
Talon ulkopuolella lumihiutaleet virtasivät laakson valkoiseen
तपाईँहरूलाई पनि बब्बा लाग्यो होला, हेर्नु त। वाउ, अझ यो भिडियोमा भन्दा पनि रियलमा यति राम्रो देखिनु भएको छ, पुरै छाड्दैन, last राम्रो लाग्यो।
Yhtäkkiä toinen ääni tunkeutui Muumitaloon
सानो सानो नानीहरूको आमा चाहिँ हेरिरहनु भएको छ, हेर्नु न, मक्ख परेर, मभन्दा पनि मक्ख परिरहनु भएको छ।
Kaivoi kulkiessaan metsään.
यहाँ हिँड्दै रहेछ यो हिँडेर यहीँ पुग्दो रहेछ।
Hän oli yhtä henkilö
यसलाई के भन्छ?
यो बुझाउँथ्यो नि,
kuin joka kimalteli tuuleen
यिनीहरू योदेखि डराउँथ्यो त।
Valtava harmaa
उनीहरू
लुक्नु भयो,
होला। ए माथिबाट
लुक्नु भयो हेर्नु साथीहरू, यहाँ निस्किनुहुन्छ होइन, यहाँ लुकिरहनु भएको छ नि।
Muumi henkiin sinertäväksi jääksi, jonka yllä leijui valkoinen
सो त्यहाँबाट निस्किनुहुन्छ हेर्नु है, वेट गर्नु है। लुक्नु भयो, अब निस्किनु भयो पर उतापट्टिबाट, अब उताबाट यता निस्किनुहुन्छ हेर्नु है।
Milloin Ullina nousi korkealle puiden yläpuolelle
हजुर कस्तो बाङ्गो समाउनु
ए यता यता, ए यता निस्किनु भयो, अब यो पछाडि निस्किनुहुन्छ हेर्नु है, जानु लुक्नु भयो होइन, अब पछाडि गएर निस्किनुहुन्छ है,
ympärikseen kuiskaus kulki läpi lehvästöjen. Hän oli hyvin yksin.
ऊ पर निस्किनुहुन्छ हेर्नु है, यहाँबाट यहाँ ऊ त्यहाँ। वा भुच्ची आउनुभयो, भुच्चीसँग डराएर होला क्या।
Muumitalossa
त घुमियो होइन, अनि हेरियो मुमिनको, जसमा लास्ट मन पऱ्यो। अनि सो अब यो पछि अब यो बाटोभरि होइन, यो जति पनि यो बाटो छ नि, यो बाटोमा चाहिँ पुरै लाइट हाल्छ एवाला। अनि त्यो बेला झन् यस्तो राम्रो देखिन्छ, पुरै छाड्दै है, दामी देखिन्छ। अनि त्यो बेला त मान्छेहरू पनि यति भिडभाड हुन्छ। अनि जस्तो यहाँ झन् स्नो पर्छ नि त, हिउँ परेको बेला झन् यस्तो दिन्छ, आउटस्ट्यान्डिङ देखिन्छ साथीहरू। अनि सो त्यही हो, म चाहिँ बब्बाल लाग्यो। कस्तो लाग्यो बुढी? भन्नु पऱ्यो?
बच्चा बेला याद है।
मजा आएको छ यहाँ पहिलाको भन्दा अहिलेको राम्रो बनाएको रहेछ
होइन, पछि फेरि चेन्ज गर्छ नि त्यसलाई।
हो र, चेन्ज गरिरहन्छ? ए अँ हो, त्यसो भए चाहिँ मलाई ल त्यही भएर चेन्ज गरिरहेको रहेछ।
अहिले क्रिसमस आयो नि,
ल सो त्यही हो साथीहरू, लाइटिङहरू यहाँ कहाँनिर कहाँनिर स्टकमा ए
हामी ब्रान्डेड उसमा जान्छ, यस्तो ब्रान्डेड स्टकम्यानभित्र डियर कहिले किन्ने होला है हामीले?
कहिले न कहिले किन्ने किनेन नमा जस्तो स्टकम्यान रहेछ यहाँ। ल अब यहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड छ अरे, यसो हेर्न जान लागेको है त, यहाँनिर हेर्दैौँ के के छ अरे।
बन्द छ त।
ए बन्द भइसक्यो होला, बन्द भइसकेछ ल जाउँ साथीहरू। अहिले चाहिँ मेट्रो चढिसकेको छौँ हामी। अनि सो मेट्रो चढेर हामी जान पर्ने हुन्छ यहाँबाट चट्ट लगाएर। अनि त्यही हो, अब कोन्तला जान्छौँ, अनि कोन्तला पछि फेरि हामी नाइतालोती जान्छौँ, त्यो ठाउँमा गएर हामी बस्छौँ अब।
राम्रो आउने।
सो त्यही हो है, अब चाहिँ जस्ट इन्जोय हान्नुपर्छ साथीहरू। आजको भ्लग मैले आफ्नो लङ टाइम पछि बनाएको नि त।
आउँदैन भन्दाखेरि मेरो यो फोनको क्यामेरा भन्दा यो 7 प्लसको राम्रो आउँछ क्यामेरा।
हजुर हो, यो होइन यसको नि यो त नम्बर 1 हो नि पहिलाको, तर उयो भएर हो नि।
सेभेनको नि राम्रो हो नि, पहिला त सेभेनकै मन पर्थ्यो मलाई नि।
7 प्लस त कति राम्रो आउँथ्यो।
अनि तर पछि चाहिँ 10ले त खाएको हो नि त मार्केट।
होइन, यसको क्वालिटी यति छ होइन।
सो त्यही हो। अब मलाई चाहिँ हेर्छ म कति हेर्छ देखेको छु बुढी, यसले देखेछ त मेरो भिडियो देखेछ त बुढी, कस्तो देखेछ?
मेरो पिम्पल कस्तो राम्रो देख्न आएको छ।
अनि सो साथीहरू, म त अति ह्यान्डसम मान्छे हो होइन। अनि कपाल यस्तो फटेको यस्तो मान केटीहरू ढल्ने अरे क्या साथीहरू पहिला।
अलिकति कपाल
अहिले चाहिँ
किन यस्तो हजुर चाहिँ ढले?
के ढाल्छु भनेको म आफै ढलेँ क्या हो।
केटीहरू होइन, हजुर पो ढलेको देखेको है यसमा त फेरि।
त्यस्तै हो। अनि सो यस्तो हाल्दाखेरि पनि देखिन्छु बब्बाल हो।
म पनि आइरहेको छु।
ल ठिक छ। साथीहरू हामी चाहिँ घुम्दा घुम्दा गरेर नै आयौँ अनि रुममा आएर अहिले चाहिँ टाइम भएको छ ठ्याक्कै तपाईँहरूलाई टाइम देखाउँछु 12 बजेको छ रातिको। यो 12को बाद राति बजे खाना कहिले खानु हुँदैन तर हामीले खानु किन रातिको 12 बजी खाना खाँदैन। अनि तपाईँहरूलाई 12 कटो अरे।
12 कटिसक्यो।
अनि सो अब हामी खाना लागेको छौँ, तपाईँहरूलाई चाहिँ हाम्रो खानाको परिकार देखाउँछु अनि एक्सप्लेन गर्छु के के छ भनेर है त। हेर्न सक्नुहुन्छ हाम्रो खानाको त्यो चाहिँ दादाले चाहिँ बजाइसक्छ, मेनका पनि बजाइसक्छ, दिदीले र मैले बजाएको भन्छौँ। अनि ल म देखाउँछु, यो चाहिँ टोफुको छैला, भेज छैला, अनि यो चाहिँ चिकन चिल्ली, ए होइन चिल्ली के भन्छ यसलाई, टोफुकै चिल्ली, अनि अचार होइन यो भयो।
Tofu chilli.
अनि यो भनेपछि चाहिँ चिकन चिल्ली, ए के भन्छ
छोइला
Chicken छोला,
chicken छैला उहाँहरूको लागि। अनि यो चाहिँ हाम्रो यस्तो रहेछ। अनि आज चाहिँ हामीले भेज छैला पनि बनायौँ, चिकन छैला पनि बनायौँ। मेरो चाहिँ आइटम आइटम छ, चिकन चिल्ली के अरे भेज पनिर के अरे छोइ के भन्छ त्यसको नाम, टोफुकै छैला टोफुकै चिल्ली मेरो चाहिँ साथीहरू यस्तो खाँदैछु।
टोफु छोला चिल्ली।
अब म ट्राई गर्छु साथीहरू होइन, मुखमा पानी पनि आएको छ, मुख वाटरी भयो। यसमा चोपेर चाहिँ बब्बाल भयो साथीहरू। यस्तो खाएपछि त अचार पनि मिठो छ, दामी लाग्यो। छैला चाहिँ पिरो छ,
छोइला पिरै हुन्छ।
के पिरो?
धेरै पिरो हो नि त,
त्यस्तै भयो अब मिल्थ्यो।
कम गर्न मिल्दैन त।
हजुरको मुखै देखेन, मुखै देखेन।
अब देख्यो पिरो भयो साथीहरू, त्यहाँदेखि दामी छ। ल अब म चाहिँ खाना खान्छु होइन, मजाले घुमियो अनि सबैजना त्यही हो, गुड मर्निङ कि गुड नाइट के भन्ने त्यही हो। साथीहरू न अझै लास्टमा हो, अब हामीले खाना पनि खाइसक्यौँ अनि अहिले चाहिँ 3 बज्न लागेको छ, रातिको 2 भइसक्यो। अनि सो अब चाहिँ हामी सुत्न पर्ने हुन्छ। सुत्नुभन्दा अगाडि हामी पुरै तास खेलिरहेको छौँ अहिलेदेखि, अब तास खेल्दैछौँ। ल यहाँ बोट 100-100 युरोभन्दा बढी हाल्छौँ, यस्तो तरिकाले बसिरहेको छु यहाँ चाहिँ मुख छोपेर। ल पैसा यत्रो छ हाम्रो चाहिँ पैसा, यो चाहिँ विदेशी युरो
मेरो
होइन होइन कि ढोङ त्यो चान्चुन मात्रै हाल्नु लाग्यो कि।
युरो। ल हानौँ हानौँ हानौँ। आम्मामा, साथीहरू हेर्न सक्नुहुन्छ यत्रो पैसा। ल
ए यो होइन कि अहिले तास हालिसकेपछि हाल्ने कि यो चलेको जस्तो बनाउने कि
अँ भने अनि उ गर्नु न, यो तास बाँड्नु न।
ल बाँडौँ बाँडौँ, हस्
बाँड्ने
गर्नु न पर्ने।
तिमी त लास्टै चोर रहेछ यार, तानेछ तानेछ पैसा।
भइरहेछ।
के मेरो पैसा त यहाँ।
अँ
ल ल
अब त म लुकाउनु पर्यो पैसा, यहाँ राख्न भएन, उचित लागेन मलाई।
केटी हो साथीहरू, यस्ता छ, म जित्छु के गर्छु होला है साथीहरू।
यो तानेको होइन कि अलरेडी समाइरहेको, अनि यो पैसा देखाउने हो कि भाइ?
ल
बाँड्ने बेलामा यत्रो हाल्छ त,
ल पैसा साथीहरू हेर्न सक्नुहुन्छ।
त्यो बुझ्नु भएन होइन?
अब सो त्यही हो साथीहरू, गुड नाइट बाई बाई भन्दै आज भिडियो ए भएन के गर्ने।
भएन कि अब यस्तो देखाएपछि बल्ल यस्तो सबैले यस्तो हालेको के
ल साथीहरू म कहाँ राखेर एकछिन हेर्नु सक्छु, म यहाँ बनाउनु पऱ्यो नि त। मेरो कस्तो आएको छ हेर्नु है त, यस्तो सत्तर आयो साथीहरू। यस्तो बेला के हुन्छ साथीहरू, यस्तो आयो भने विचार गर्नु ल। यो सेकेन्ड, यो लास्ट ल। अब साथीहरू हेरौँ है, यहाँ कसले जित्दो रहेछ अब देखाउँछु ल म हजुरहरूलाई म देखाउँछु है।
के आउने हौ त्यहाँनिर त।
मैले यहाँ बनाएर राखिसकेको छु। अब हेरौँ कसले जित्दो रहेछ। यो पैसा सब कसले तान्दो रहेछ। यहाँ त 20 युरो जति छ समथिङ, त्यति धेरै छ। 1 युरो 1 युरो किटी पर्दा पर्दाको लास्टको गेम हो यो। कसले जित्दो रहेछ यत्रो पैसा हेरौँ। मेरो साथीहरूलाई हेरौँ है, मैले खाएँ फर्स्ट 70 ट्रायल।
कलर
सेकेन्ड हानौँ, 3 4 5 2 3 4 रन
खायो भएन।
मैले खाएँ। सलामी हुन्छ कि रुख चाहिँ कसो एकापट्टि छ है, बासा जुट सलामी हान्दै लास्टमा साथीहरू। भिडियो बनायो भने प्रुफ। यत्रो पैसा हेर्नु त, यत्रो पैसा जिते साथीहरू यहाँ हेर्नु कति छ। Oh my god, last game थियो त्यही पनि लास्ट गेममा जिते साथीहरू। तपाईँहरूलाई देखेपछि मलाई लक लाग्यो भन्दै आज भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching my video, keep supporting and do subscribe my channel. Okay bye bye, love you bye.